ल,
डटेर पूजा गरेर हुन्छ यिनले।
अब त्यसपछि खड्गलाई शुद्ध पारी अनि त्यसपछि पवित्र लगाऊ, पवित्र धारमा पूजा
जानु पऱ्यो।
ल, अब फुल लिएर प्रार्थना गर्नु। निवेदनम गुरुदेव महेश्वरः। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिव शिवादात्री स्वाहा स्वधा नमस्ते। जय त्वां देवी चामुण्डे, जय भूतातिहारिणी, जय सर्वगते देवी नारायणी नमस्ते। पुरा देव सर्वैते निवृत्तं विजय प्रदः खड्ग रूपेण मे देवः मास्तं पालय सर्वदः। ओम सर्वस्थान खड्गाय नमः। ल, पुष्प। अब त्यसपछि जल चढाउँ फेरि। शुद्ध जलम समर्पयामि खड्गाय नमः, तीक्षाय नमः। ल, अर्घजलं समर्पयामि। ओम चन्दाक्षां सम्पूज्य। ल, अब त्यसपछि हजुरको अनि खड्गलाई मध्य भागमा भन्छ, पहिले मूल भागमा भन्छ। ल, मूल भागमा पूजा गर्नु पर्ला। पहिले पुष्प राख्नु पर्यो ब्रह्मण्यै नमः, ब्रह्मण्यै नमः। अनि त्यसपछि जल पनि चढाउँ, तिलका अक्षता पनि चढाउँ, एवो सेवान अनि जौका अक्षता पनि चढाउनु पर्ला। त्यसपछि तिल अक्षताम एव अक्षताम अबिरम सिन्दुरम चन्दनम समर्पयामि। ओम ब्रह्मण्यै नमः। खड्गको मूल धारमा भयो। त्यसपछि बिचमा हजुरको फेरि बिचमा पनि त्यस्तै गर्नु पर्ला। ओम विष्णवे नमः। अनि अलिकता माथि बिचमा पनि ओम विष्णवे नमः। ओम चन्दनम समर्पयामि, अबिरम समर्पयामि, तिल अक्षताम समर्पयामि, एव अक्षताम समर्पयामि। ओम विष्णवे खड्गाय नमः, तीक्षाय नमः। अब अलिकता उता आग्नेयमा ओम रुद्राय नमः, अलिकता माथितिर पनि ओम। अब त्यसपछि पछाडितिर पनि हजुरको ओम एम कालाभ्याम नमः, त्यो पछाडि अब त्यहाँ पनि फुल लाग्नु पर्ला, त्यसपछि जल चढाउनु पर्ला सबै। ओम एम कालाभ्याम नमः, ओम एम कालाभ्याम नमः। अब धारमा भने बिच धारमा ठाडो हजुरको ओम दुर्गा देव्यै नमः, दुर्गा देव्यै नमः, ओम दुर्गाय नमः, दुर्गा देव्यै नमः। चन्दाक्ष पुष्पम सम्पूज्य। जल पनि चढाउनु पर्ला हजुर, त्यहाँ जौँ तिल अघि पूजा गर्दै यसो पूजा गर्दै राख्नु पर्ला। ओम तत् दुर्गाय नमः, दुर्गा भगवत्यै नमः। ओम बीजाय नमः, मङ्गलाय नमः, धात्यै नमः, भद्राय नमः, शान्त्यै नमः, शिवाय नमः, तीक्षाय नमः, सिद्ध्यै नमः, तुष्ट्यै नमः, पुष्ट्यै नमः, उमाय नमः, सिंहै नमः, सिद्ध्यै नमः, दीप्ताय नमः, कात्यै नमः, यशोदाय नमः, लक्ष्मी नमः, शोभाय नमः, मेधाय नमः, पुष्टि नमः, शिवाय नमः, यशोदाय नमः, जयन्ती नमः, मङ्गलाय नमः, दीप्ताय नमः, ओम शान्ति नमः, ब्रह्मण्ये नमः, ओम चन्दाक्ष नमः, ओम दुर्गा देव्यै नमः, खड्ग चक्राय नमः। ल, अब त्यसपछि त्यहाँ जनै छ, पुङ्गी फल पनि छ, पुङ्गी फल सुपारी पनि त्यहीँ छ, चढाउनु। पुङ्गी फलम समर्पयामि, यज्ञोपवीतम समर्पयामि, खड्गाय नमः। ल, धूप बाल्नु पर्ला अब सलाई धूप। पुङ्गी फलम, पुङ्गी फल, पुङ्गी फलम यज्ञोपवीतम। सलाई मैले त्यहाँ सुनाएको छु, त्यहाँ होइन, लाइटर सलाई, लाइटर सलाई मैले सर्वदेवानां धूपोऽयं प्रतिगृहीतः। ओम चन्द्रमानसो जातः सूर्यो अजायत। यो पनि आफ्नो पनि चढायो न, आफूले ल्याएको स्याउ छ, अनि त्यसपछि त्यहाँ स्याउ छ, अम्बा छ। ल, अब त्यसपछि अब प्रदक्षिणा भन्छ, यसो घुमेर दायाँबाट अनि जल यसो चढाउँदै यसो घुम्नु पर्ला तिन पटक है, पूजा गर्दै यसो तिन पटक हातमा लैजाने त्यो पञ्चपात हो, पञ्चपातमा हातमा राख्नु पर्ला अनि जल यसो चढाउँदै ओम सर्वम यताबाट दायाँबाट, दायाँ यता दायाँ दायाँ। ओम भगवत्यै नमः। ओम चन्दाक्षतां समर्पयामि, ओम शुद्धोदनं समर्पयामि, ओम अर्घजलं समर्पयामि, ओम शुद्धोदनं समर्पयामि, गङ्गाजलं समर्पयामि। ओम तीक्षाय नमः, खड्गाय नमः, चक्राय नमः, ओम भूमि नमः, पृथ्वी नमः, प्रधान देवताभ्यो नमः, भूमि देवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवता महेश्वर सर्वेभ्यो ओम दुर्गा देव्यै नमः। ल, तिन पटक भयो। ल, अब पाउमा।
त्यो त्यहाँ राखौँ, यो यहाँ राखौँ। अनि पाउँ पनि पूजा गर्नु। त्यहाँ तल पिर्का छ नि त्यो आसन, आसनतिर पनि यसो ओम भूरसिति भूमिरस्य दितिरस्य विश्वदाय विश्वस्य भुवनाध पृथ्वी चन्दाक्त पुष्पम सम्पूज्य, चन्दाक्त पुष्पम सम्पूज्य। अनि त्यहाँ पनि फल राखौँ, एउटा बेलौती त्यो स्याउ छ तल यसो धुप राखिदिउँ। अनि त्यसपछि हिरण्य गर्भगस्तम दक्षिणाम समर्पयामी। दक्षिणा पनि खुल्ला पैसा चाहिएला, छैन खुल्ला। ल तल माथि यसो खड्गलाई दक्षिणाम समर्पयामी। हिरण्य गर्भगर्भस्थम हेम बीजं विभाव स्वर्णन्त पुण्यप्रद अत शान्ति प्रक्षिणे ओम दक्षिण गरिव्याय नमः। दुईटा लगाइदियो। ल ल अरू माथि अरू माथि ल अब धुप बालौँ, यो छ धुप त्यसमा गाडिदिउँ फलमा। अब त्यसपछि बाबु यता आऊ। भगवान्लाई सेकाउने सेकाउने। ओम धूपम समर्पयामि। ल अब माथि दक्षिण राखौँ। ओम हिरण्य गर्भगर्भस्थम ओम हिरण्य गर्भगर्भस्थम हेम बीजं विभाव स्वर्णन्त पुण्यप्रद अत शान्ति ओम दक्षिण धैर्याय नमः। पवित्र निकालौँ। ल अब सलामी।
हजुर
ल
पर्दैन सर, अहिले हामीले गर्नु पर्दैन सर,
खुट्टा पखालाउन भए पाल्नु
अहिले हामीले पर्दैन सर, अहिले पर्दैन, अहिले पर्दैन हामीले अहिले खड्गलाई मात्र सलामी हो सर। अहिले त्यतिकै बस्नु अहिले म भन्छु सर, म त्यो गर्छु भने अहिले हामीले पर्दैन त्यसमा।
अहिले। मालिका भगवती मालिका
संसार अँ जान भन त भाइ। अँ अँ अँ
पैसा पनि हाल्नुहुन्छ, पैसा पनि हाल्नुहुन्छ, पहिला तपाईँ पैसा पनि हाल्नुहुन्छ,
अँ अँ को रहेछ मान्छे फोन गर्नु पर्ने? अँ कति पर छ हाम्रो पञ्चायतबाट? ल पूजा गरेर जाऊ भन है, दसैँ चाड बसेपछि हिँडिदियो भन है। ल चिया बुझ्नु अब छोडिदियो हुन्छ, छोडिदियो। अब हिँडायो हुन्छ मान्छेलाई। ल अब हिँडौँ।
सलामी टोली अगाडि पछाडि
अनि त्यो उसको पीडित महिलालाई पनि पठायो।
ल दुर्गा देवीको
अँ अँ
ल भाइ जुत्ता लाउनुहोस् तपाईँ है, ल जुत्ता लाउनुहोस्, खड्ग सम्हाल्नुहोस्।
ल पठाइदेऊ। अनि पीडित महिलाले के भन्छन् सोध्नु।
ल बिचमा।
कहिले मनाउन पाइने?
बिगारेछन् नि।
मजा आउँछ।
जगदीपुरै पठाइदिनु पर्यो, वहीँबाट ल्याउनु गर्नु पर्यो। हाम्रो परम्परा त्यही हो क्या, खास ओरिजिनल परम्परा त्यही हो।
पहिलेदेखि अब त्यता
जाजरकोट राज्य यहाँ सरिसकेपछि शक्ति चाहिँ यो सिद्धिया छैन, नजिकै छ भनेर त्यो सम्बन्ध जोड्न खोजेको त्यो पहिला।
त्यो द्वन्द्वको बेलामा अलिकति
बरु त्यहाँ पनि त पुलिस छ, त्यहाँ सकिन्छ।
पुलिस चौकी त्यहीँ छ होइन, त्यहाँ नजिक मन्दिर छैन त्यहाँ हाम्रो, कहाँ छ मन्दिर?
अर्को सालबाट मिलाउनु।
अर्को साल के दशैँमा फिर्ता गर्ने नि, अर्को साल यही साल गरी हुन्छ नि।
हामी सिडिओ साहबले साहबले सल्लाह गरेर
फिर्ता गरिदियो।
फिर्ता गरिदियो, अर्को साल वहीँबाट आउँछ।
दसैँ भोलिपल्ट फर्किन्छ। हजुर, त्यो चाहिँ यो वहीँबाट ल्याउनु पऱ्यो पहिला,
हामीले बिदाई गर्ने अनि यसै पटकबाट जगदलपुर ल्याउने।
यसै पटक हामी जगदलपुर पठाइदिउँ, किनभने हाम्रो परम्परा त्यही हो नि।
हाम्रो उही
पुरानो नत्र त यहाँ अर्थ त्यो अर्थै भएन।
यहीँको अर्थ छैन क्या, किनभने जाजरकोट राज्य स्थापना भएकै जगदीपुरमा हो,
हो
जगदीपुरै हो नि त यहाँको मूल।
दसैँको टिका लगाएर बिदा गरिकन बल्ल टिका सुरु हुन्छ।
बिदा गरी हो।
त्यसै दिन हो, टिकैको दिन हो बिदाई, त्यसै दिनमा हो, टिकैको दिनमा हो,
ए बिहानै ए
दशमीको दिन हो क्या।
टिकैको दिन।
आज सप्तमीमा भित्र्याउने, दशमीको दिन लिने।
म पनि धेरैचोटि सामेल भएको छु त्यो बिदाईको।
दशैं घरमा यसरी खडक।
डोली बजाएर राख्ने
राजाको अगलागी भएको कति सालमा? 2020 सालमा हो कि दरबार आगलागी भएको?
ढोलहरू कतिमा? 1990मा।
1900 कति सालमा चाहिँ आगलागी भएको, उतै बेला यो मान्न छोडेछन्। मान्न छोडिसकेपछि मात्र सिंहदरबार चाहिँ आगलागी भयो नि। त्यति बेलादेखि मात्र स्थापना भएको। त्योभन्दा अगाडि मान्ने गरेछन्। त्यहाँबाट फेरि राजाले मान्न छोडिदिएछ। मान्न छोडिसकेर मात्र सिंहदरबार चाहिँ मतलब आगलागी भयो। आगलागी भइसकेर मात्र फेरि सपना देखाइसकेर मात्र जनजनमा चाहिँ देवीको पूजाआजा हुन्छ त्यो ठाउँमा सुरु गरेर भनिसकेर मात्र फेरि स्थापना भयो।
सिंहदरबार आगो लागेको त धेरै पहिला हो नि, 19।
कति सालमा?
खुब विचार गर्नुहोस् है, नआत्तिनु होला। खुबेल दुई हालको कुरा बोकेर हेरेर मार्का।
भगवती सलाम अर्पण।
त्यो हानै भएन।